नमस्ते सबैजनालाई, सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो यो सानो प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु कि तपाईँहरूले मलाई अवश्य नै साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। साथै अब जो जसले मलाई सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जो जो चाहिँ नयाँ हुनुहुन्छ उहाँहरूले मलाई सपोर्ट गरेर सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूले कहाँदेखि मेरो भिडियो हेर्नुहुँदैछ त्यो पनि कमेन्टमा चाहिँ लेख्नु नभुल्नुहोला। आज चाहिँ म अब सन्डेको दिन, सन्डे चाहिँ अब म दोकान बन्द गरेर जुन अब गार्डनमा रहेको कामहरू हुन्छ, बाँकी कामहरू हुन्छ, त्यही काम गरेको भिडियो नै तपाईँहरूलाई सेयर गरेको छु। अन्तसम्म हेरेर आफ्नो प्रतिक्रिया पनि लेखिदिनु होला। आज चाहिँ अब सन्डे चाहिँ म प्राय मर्निङ टाइममा चाहिँ दोकान खोल्दिनँ अनि घरको काम साथै गार्डनको कामहरू चाहिँ म गर्छु। अनि यसरी नै मैले गार्डनको कामहरू गरिरहेको छु। यो बाँसहरू पनि मेरो यो प्लान्ट ज्यादा भएर निकालेको छु अनि यस्तै कामहरू नै मैले गर्छु। अनि यो भर्खर भर्खर लगाएको प्लान्टहरूमा पनि एकदमै झ्यारहरू आएको थियो अनि त्यसलाई गोड्नु साथै यसमा मलहरू पनि एड गर्दैछु। अनि सन्डे चाहिँ मेरो यस्तै गरेर नै दिन बित्छ, त्यही नै भिडियो तपाईँहरूलाई सेयर गरेको छु। आशा गर्छु तपाईँहरूले मेरो भिडियो मन पराउनुहुन्छ भनेर। अनि हेर्नुहोस्, एकदमै मेरो चाहिँ यो सानसानो झ्यारहरू आएको छ। अनि यो चाहिँ स्नेक प्लान्ट चाहिँ मैले लगाएको छु। अनि सानो यो पप्स पनि निक्लिनु सुरु चाहिँ भएको छ। तर के गर्नु, टाइमको अभावले गर्दाखेरि चाहिँ मैले अब सानसानो यस्तो झ्यारहरू चाहिँ दिनहुँ चाहिँ निकाल्नु सक्दिनँ। त्यो भएर चाहिँ सन्डे सन्डे अलिकति टाइम निकालेर घरको काम साथै गार्डनको कामहरू चाहिँ म गर्छु। अनि त्यही नै भिडियो आज छ। अनि हेर्नुहोस्, यसमा सानो पप्स पनि निस्केको छ। अनि यो चाहिँ स्नेक प्लान्ट हो। अनि स्नेक प्लान्टमा चाहिँ अहिले मल पनि हालेको, जति पनि मेरो यो सानसानो नयाँ नयाँ प्लान्टहरूमा चाहिँ गर्दैछु। अनि यो त्यही भयो स्नेक प्लान्ट। यसरी नै अब सबैलाई गोड्नु, कति अब ठुलो ठुलो भएको छ त्यसलाई काट्नु, त्यस्तो कामहरू चाहिँ आज मैले गर्दैछु। अनि यसमा चाहिँ मैले सकिसकेको छु। अनि यसलाई पनि गरेँ। अनि धेरै नै कामहरू छ, किनकि यस्तो म बिजी छु। तपाईँहरूलाई पनि सब रेगुलर हेर्नु हुनेहरूलाई त थाहा नै छ, अब दोकान, घरको काम, गार्डन एकजना मान्छेलाई सम्हाल्नु अब गाह्रो नै पर्छ। तर पनि अब मलाई चाहिँ गार्डनमा चाहिँ धेरै धेरै इच्छा भएकोले गर्दाखेरि चाहिँ गार्डन बनाउनु, धेरै फुलहरू लाउनु, प्लान्टहरू लाउनु, प्रकृतिसँग चाहिँ अब नजिक हुनु त मलाई एकदमै मनपर्छ। र चाहिँ जसोतसो टाइम निकालेर नै मैले एउटा सानो गार्डन बनाएको छु। मेरो चाहिँ अब ठुलो गार्डन बनाउने सपना छ, त्यो अब पुरा पनि भएको छैन किनकि समय अभाव नै छ, त्यो तपाईँहरूलाई थाहा नै छ। अनि आज चाहिँ सन्डे यसमा मलहरू पनि हालेको। अनि यसरी पुरा झ्यारहरू पनि आएको छ। अनि यसमा अब अलिकति माटो पनि हाल्नु छ, किनकि यसमा माटो चाहिँ एकदमै कम भएको छ। साथै मल पनि यसमा हाल्छु। यो पनि स्नेक प्लान्टै हो। यो स्नेक प्लान्ट चाहिँ जुन मैले पत्ताबाट चाहिँ यो लगाएको, अनि जुन साइडमा येल्लो भएको चाहिँ मैले पत्ता लगाएको थिएँ, तर त्यसरी येल्लो भएको पत्ताबाट चाहिँ त्यही प्लान्ट निस्किँदैन रहेछ। अनि जुन पप्सहरू नै लाउनुपर्छ, जुन त्यसको लागि चाहिँ यो चाहिँ नर्मल भएर आएको छ। अनि यसमा माटो पनि कम भएकोले गर्दाखेरि त्यही माटो पनि हाल्छु अनि मल पनि हाल्छु। अनि धेरै काम छ गार्डनमा, मेरो यति साह्रो काम छ। अब फेरि दिनभरि सन्डे पनि म गार्डनमा दिनु सक्दिनँ, किनकि अब भित्रको कामहरू पनि हेर्नु पर्यो। अनि त्यही भएर अब बिहान मर्निङ टाइममा चाहिँ मैले यस्तै कामहरू नै गरेको छु। यो मनी प्लान्ट पनि यसलाई छाँटकाट गर्नु छ। अनि यसरी पुरै झ्यारहरू चाहिँ आइसकेको छ। यसलाई बाँसमा चाहिँ अब मजाले लगाउँ भनेर यसलाई पनि गोड्दैछु। अनि यस्तो यो लकी प्लान्ट, जसलाई चाहिँ यसलाई लकी प्लान्टको रूपमा चाहिँ लगाइन्छ घरमा। अनि यो जस्तो हराभरा भयो घरमा पनि त्यस्तै सुख शान्ति आउँछ भन्ने छ। यसलाई चाहिँ केयर गर्नु अब हामीले एकदमै पर्छ, तर मेरो टाइम अभाव भएर नै मैले हेर्नुहोस् झ्यार पनि गोड्न पाएको थिइनँ। अनि आज यसलाई पनि मैले जुन ज्यादा भएकोलाई चाहिँ काटेर अनि जुन जुन रहन्छ त्यसलाई चाहिँ म यो बाँसको सपोर्ट लिएर चाहिँ यसलाई बाँधिरहेको छु। अनि यस्तै कामहरू नै छ। ज्यादा त मेरो गोड्नु पनि पुरै छ। अब ज्यादा प्लान्टहरू भएकोले गर्दाखेरि अब गोडगाड पनि मेरो सबै प्लान्टमा दिन हुँदैन। अनि सन्डे नै छिटो छिटो गरेर चाहिँ यही काम गरेको। अनि प्लान्टहरू लाउँदा, अब जुन फुलहरू लाउँदा हामी चाहिँ अब प्रकृतिसँग कति नजिक हुन्छौँ होइन। त्यो चाहिँ अब मलाई एकदमै यो गार्डनिङ गरेर चाहिँ एकदमै खुसी मैले पाएको छु। अनि मैले यो अब गार्डनिङ गर्दा चाहिँ म सबैलाई नै भन्न चाहन्छु, भित्रबाट खुसी चाहिँ पाउँछौँ, साथै अब टाइमको सदुपयोग पनि हुन्छ, साथै घर पनि एकदमै गार्डन अगाडि भएको घर एकदमै राम्रो देख्छ। घरको सुन्दरता, आफ्नो जुन खुसी भित्रबाट पाउने, साथै अब घर राम्रो देख्नका लागि पनि गार्डनिङ गर्न सक्छौँ। अन्त हामीहरूले चाहिँ आफ्नो कामहरूमा चाहिँ आफूले चाहिँ खुसी खोज्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि अब हामीहरूले चाहिँ आफ्नो कामबाटै खुसी खोज्यौँ भने चाहिँ हामी दिनहुँ सधैँ नै खुसी रहन्छौँ। किनकि हामी आफ्नो काममा व्यस्त हुन्छौँ अनि आफ्नै काममा खुसी हुन्छौँ। अनि हामीहरूलाई जुन चाहिँ अब एकदम खुसी महसुस चाहिँ हुन्छ भित्रबाट। मेरो अनुभव तपाईँहरूलाई भन्न चाहेको मैले। तपाईँहरूले पनि गार्डनिङ गर्नुहोला, फुल प्लान्ट लाउनुहोला, तपाईँहरूलाई आफूलाई नै थाहा, त्यो चाहिँ अब थाहा भइहाल्छ के कस्तो। मेरो अनुभव चाहिँ मेरो त्यही थिएर नै तपाईँहरूलाई भिडियोमा पनि भनेको। अनि यो रिबन प्लान्ट पनि धेरै नै यस्ता अब यो भित्रभित्र चाहिँ सुकेको पत्ताहरू हुन्छ, त्यसलाई पनि निकालेँ। अनि यो मेरो सानो प्रणिता गार्डनलाई चाहिँ जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, साथै लाइक पनि गरिदिनु होला। अनि आजलाई चाहिँ म यति भन्दै बिदा लिन चाहेँ। अर्को भिडियोमा म फेरि अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।